नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। प्रतिनिधि सभामा तनावका बीच राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पास भएको केही दिनमै फेरि अर्को विषयलाई लिएर एउटा राजनैतिक सरगर्मी अगाडि बढेको छ। त्यो हो प्रतिनिधि सभामा साउन 23 गते नेपाल सरकारको तर्फबाट प्रस्तुत गरिएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075। संसदीय समितिभित्र नागरिकता विधेयकमा सहमति जुट्याउने प्रयास भइरहँदा यसले गर्दा नेपाली समाजमा प्रभाव पार्छ र नागरिकता वितरणमा यसले ठूलो भूमिका खेल्छ र त्यसका समस्याहरू देखिन्छन् भन्ने विरोधका आवाजहरू पनि आइरहेका छन्। साँच्चीकै यो विधेयकले प्रस्तुत गर्न खोजेका सकारात्मक र नकारात्मक पाटाहरू के के हुन्, आज हामी यिनै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। संवादका लागि हामीसँग बुद्धिनारायण श्रेष्ठ, जो सीमाविद तथा राष्ट्रिय मुद्दाका अभियन्ता पनि हुनुहुन्छ, आज हामी उहाँसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ।
हिजो मात्रै त नभनौँ, राज्य व्यवस्था समितिमा करिब एक हप्तादेखि जुन दफावार छलफल भइरहेको यो विषयमा हिजो केही समूहले सभामुखलाई भेटेर पनि यो विषयमा असन्तुष्टि जनाइसकेका छन्। तपाईँ यो विषयको जानकार पनि हुनुहुन्छ, यो विधेयकलाई कसरी हेर्नुहुन्छ?
हो, त्यो समूहमा म पनि गएको थिएँ मान्य सभामुखज्यूलाई भेट्नको निमित्त। र यो विधेयक 2063 सालको नागरिकता सम्बन्धी जुन ऐन छ त्यसलाई अहिले संशोधन गर्नको निमित्त चाहिँ अब विधेयकहरू तयार भएर पारित भएको छ। र यसमा खास गरेर चाहिँ अब विदेशी नागरिकहरूलाई नेपालको नागरिकताको प्रमाणपत्र लिन सहजै लिन सक्ने व्यवधान हामीले देखेका हुनाले, त्यो संशोधनमा देखेको हुनाले हामीले विरोध गरेका छौँ। जस्तो भनौँ न, अब कुनै नेपाली महिलाले विदेशी पुरुषसँग बिहा गरे भनेदेखि र उनको बच्चा नेपालमा जन्मेको छ भनेदेखि पतिको पहिचान नगरिकन त्यो बच्चा बच्चीले पनि अब वंशजको आधारमा नागरिकता पाउने कुरोहरू, त्यस्ता प्रावधानहरू राखेका छन्। त्यस्तै गरेर अब 2072 साल वैशाख 12 गतेभन्दा अगाडि नेपालमा जन्मेका तर अब भनौँ बाबु को हो भनेर पहिचान नभएको महिलाले महिलाकै भनौँ आमाकै नामको आधारमा मात्रै चाहिँ नागरिकता दिँदाखेरि चाहिँ अब गैर नागरिकले नेपाली नागरिकताको प्रमाणपत्र पाउने भए। र अर्को कुरो चाहिँ यसमा के छ भने पहिले पनि कुनै तीनजना व्यक्तिले सिफारिस गरेमा त्यस्तो व्यक्तिले नागरिकताको प्रमाणपत्र पाउने व्यवस्था थियो। अर्को कुरो हेर्नुहोस्, अब आमाले जन्म दिएको आमाले उसका छोराछोरीहरू नेपाली नागरिक हो भनिदियो भन्दैमा पनि अथवा नेपालको साइनो चाहिँ भान्जा भान्जी पर्नेलाई पनि नागरिकता वितरण गर्नको निमित्त चाहिँ सजिलो बनाउने प्रयास यो विधेयकले गरेको छ।
सबैभन्दा बढी कुरा भनेको त यसमा भान्जा भान्जीले बढी नागरिकता पाउने सम्भावना बढी रह्यो भन्ने कुरा बढी चर्चा देखिन्छ।
नागरिकता लिन खुकुलो
खास भान्जा भान्जीलाई नै बढी टार्गेट गरेर यो विधेयक ल्याइएको हो। त्यसो भए
अब त्यसको मतलब चाहिँ नेपाली महिला विदेशी पुरुषसँग बिहाबारी गर्यो, बच्चा जन्म्यो नेपालमा होइन, तर अब उनलाई चाहिँ सहजै प्रमाणपत्र दिनलाई यसले उत्प्रेरित गरेको छ। तर त्यो बच्चा बच्ची भान्जा भान्जी त विदेशी नागरिक हो नि त वास्तवमा। अब त्यो दृष्टिकोणले गर्दाखेरि बाबुको पहिचान भएको भएदेखि गरिने प्रावधान भएको भएदेखि त त्यो बच्चा बच्चीले अथवा त्यो व्यक्तिले 16 वर्ष पुगेपछि नागरिकता प्रमाणपत्र पाउन सक्ने थिएन, तर यहाँ दिने प्रावधान भइरहेको, त्यस कारणले गर्दाखेरि समग्र रूपमा भन्नु भनेदेखि चाहिँ नेपालको जनसङ्ख्यालाई विदेशी जनसङ्ख्याले अतिक्रमण गर्नको निमित्त, गराउनको निमित्त चाहिँ यस्तो विधेयक ल्याउन लागि छ। र
अझै भान्जा भान्जीकै हकमा कुरा गर्ने हो भने त जसरी हामीसँग भारतका भान्जा भान्जीहरू जति आउँछन् त्यति अरू मुलुकका भान्जा भान्जी आउने सम्भावना कम छ र हिजोका दिनमा पनि कम आइराखेका छन्। त्यसो भए यो विशेष गरी यो विधेयक नेपाली भारतीय नागरिकहरूलाई नागरिकता दिनैकै लागि केन्द्रित छ हो।
विदेशी, खास गरेर विदेशीहरू त थोरै मात्रामा छन्, थोरै प्रतिशतमा छन्, तर भारतसँग सीमा खुला भएको हुनाले, सीमा जोडिएको हुनाले अथवा भनौँ अब चीनसँग पनि सीमा जोडिएका हुनाले यस्ता कुराहरू आइराखेका छन्। हेर्नुहोस्, अब सीमा जोडिएका कारणले गर्दाखेरि भारतका नागरिकहरूले नेपालमा आएर अवैध तरिकाले नागरिकता लिनलाई सजिलो भएको छ। हेर्नुहोस्, अब भारतकै विज्ञले भनेका छन्। हेर्नुहोस्, अब एकजना अध्येता मुकेश कुमार सिंहले भनेको छ, 2063 सालमा नेपालमा नागरिकताको प्रमाणपत्र वितरण गर्दाखेरि 40 लाख इन्डियनहरूले नेपाली नागरिकताको प्रमाणपत्र लिन सफल भएका थिए भनेर उनले आफ्नो किताबमा लेखेका छन्। किताबको नाम चाहिँ Nepal in China's foreign policy भन्ने लेखिएको छ। भनेपछि त यसरी सजिलो भयो नि,
त्यति मात्र होइन, यो त भारतीय परराष्ट्र मन्त्रालयको तथ्याङ्कमै उल्लेख गरिएको कुरा छ नि।
40 लाखले लिएको छ भने अब यो विधेयक भनौँ संशोधन विधेयक फेरि यही हुबहु पारित भयो भनेदेखि अर्को 40 लाख आउन सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि नेपालको जनसङ्ख्या करिब करिब 3 करोड छ। यसरी 40-40 लाख गर्दाखेरि त 1 करोड जनसङ्ख्या अतिक्रमण भएर उनीहरूले अतिक्रमण गरेर नेपालमा आयो भनेदेखि त खाँटी नेपालीहरू, खाँटी नागरिक, नेपाली नागरिक चाहिँ अल्पसङ्ख्यकमा पर्ने भए र त्यसपछि आएर अब नव आगन्तुकको रूपमा आएका चाहिँ अब नागरिकहरू भनौँ, अब फेक नागरिकहरूले चाहिँ सच्चा नेपालीलाई चाहिँ लखेट्ने भए। पुरानो उखान छ हेर्नुहोस्, अब वन साङ्लोले घर साङ्लोलाई धपाउँछ। यहाँ त हेर्नुहोस्, अब यसरी यो नागरिकता लिए त्यो प्रमाणपत्र लिएर अब वनतिरबाट आएका नागरिकले हाम्रो घरतिर बसेको नागरिकलाई चाहिँ त्यो खतरा देखिएको हुनाले नै अब हामीले मात्रै होइन, नेपाली नागरिक समाज धेरैले यसको विरोध गरेका छन्, कतिले लेखेर अभिव्यक्त गरेका छन्।
त्यो खतरा छ। सायद त्यसैले पनि होला जसरी चिकित्सा शिक्षा विधेयक पारित गराउने विषयमा सभामुख कृष्णबहादुर महरा जति हतारमा विधेयक पारित गर्नुभयो, यो विषयमा पनि अलिकति संयमित र अलिकति ढिला गरी जाने मनासाई बनाउनु भएको छ, सायद त्यसै भएर होला।
हो, यो राष्ट्रियताका कुराले गर्दाखेरि यो नागरिकता सम्बन्धी चाहिँ हेर्नुहोस्, नेपालको सार्वभौमिकता, राष्ट्रियता, स्वतन्त्रता, भौगोलिक अखण्डतासँग पनि जोडिएका कारणले गर्दाखेरि यो धेरै संवेदनशील कुरा हो। त्यस कारणले सभामुखज्यूले पनि यसलाई मनन गर्दै हुनुहुन्छ। हिजो हामीले गएर भेट्दाखेरि यो सरकारले प्रस्तुत गरेको, सरकारले फिर्ता ल्याउने कुरा हो, सरकारप्रति दबाब दिनुहोला, सकारात्मक छौँ भन्ने कुराहरू उहाँले गर्नुभयो। यो कुरो मिडियामा, तपाईँकै मिडियामा पनि आएको छ। त्यस कारणले गर्दाखेरि बहुतै
ठिक छ, जसरी यो नागरिकता वितरणको कुरा जब आइरहन्छ नेपालमा, यो नागरिकता वितरणको विषयलाई हामी राजनीतिक प्रतिष्ठाको विषय बनाउँछौँ, स्वाभिमानको विषय बनाउँछौँ। यो चाहिँ किन यस्तो हुन्छ खास? यो नागरिकता भनेको त एउटा सुरक्षा संवेदनशीलतासँग, देशको परिचयसँग, व्यक्तिको परिचयसँग जोडिएको कुरा हो, तर हामी राष्ट्रवाद र राष्ट्रियतासँग किन जोड्छौँ?
अब यो चाहिँ खास गरेर जुनसुकै नयाँ सरकारले आए तापनि अब अहिलेको सरकारले पनि सिंहदरबारलाई गाउँ गाउँमा पुर्याउने भनेर भनेको छ कि, तर अब त्यो गाउँ गाउँमा पुर्याउने, जनताको लागि सहजता दिने, जनतालाई सुविधा दिने, अब सुशासन ल्याउने त एउटा कुरा हो, तर अनियमित तरिकाले चाहिँ सिंहदरबार जनताको दैलोमा पुग्ने त होइन नि त। अब र म यो फेरि नागरिकतामा जोड्न चाहन्छु, नागरिकता भनेको बाँड्ने कुरा होइन, यो त वितरण गर्ने कुरो होइन, पशुपतिमा सजबिउ छरे जस्तो गरेर छर्ने कुरो होइन, चक्लेट बाँडे जस्तो बाँड्ने कुरा होइन।
यो पाउने कुरा हो।
तर जो खाँटी नागरिक छ भनेदेखि उसले म पाऊँ भनेर भन्नुपर्छ। पाऊँ भनेर खाँटी नागरिकले प्रमाणसहित मेरो जन्म फल्ना ठाउँमा भएको, यो प्रमाण यो छ भनेर भन्यो भने चाहिँ अविलम्ब दिनुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि गाउँ गाउँमा गएर बाँड्ने भनेको घातक कुरो हो। र फेरि म भन्छु, गाउँमा गएर 3 जनाले सिफारिस गरिदियो भनेदेखि उसले तुरुन्त नागरिकताको प्रमाणपत्र पाउने
तर जो रैथाने हुन्, जसले वंशजका आधारमा नागरिकता पाउनु पर्ने हुन्, जो अल्पसंख्यक छन्, त्यस्ता समुदायका व्यक्तिहरूले चाहिँ नागरिकता नपाइराखेको परिस्थिति छ नि त फेरि हामीसँग,
हो। उनीहरू झुरमुराउनु पर्यो, आवश्यकता पर्यो भने त उनीहरूले माग गर्नु पर्यो नि। जस्तो भनौँ न, हेर्नुहोस्, अब पासपोर्ट
होइन? त्यसो भए तपाईँको जुन हाम्रा अल्पसंख्यक समुदायहरू, पिछडिएका समुदायहरू जसले नागरिकता पाउन सकेका छैनन्, राष्ट्रको सेवा सुविधाबाट उनीहरू वञ्चित हुनु परेको छ, त्यस्ता व्यक्तिहरूलाई जुन नागरिकता दिनका लागि सरकारको तदारुकता नहुने, तर विदेशीहरूलाई नागरिकता, तपाईँको शब्दलाई सापट्टि लिएर भने मैले, जस्तो विदेशीहरूलाई नागरिकता दिनका लागि यो सरकार त्यति धेरै उत्साहित किन त्यसो भए?
भनेदेखि एउटा मेरो विचारले चाहिँ एउटा पपुलर हुनको निमित्त हो। तर हेर्नुहोस्, यसमा चाहिँ
होइन, पपुलर पनि आफ्ना नागरिकमा पपुलर हुने हो नि त, विदेशी नागरिकहरूसँग किन पपुलर हुनु पर्यो सरकारलाई?
हो, तर हेर्नुहोस्, यसमा म भन्दै थिएँ विदेशबाट विदेशी विचारहरू नेपाली पदाधिकारीहरूमा इन्जेक्ट पनि भएको छ, कतिपय असरहरू परेका छन्।
त्यो दृष्टिकोणले गर्दाखेरि सरकारले यो विधेयक ल्याउन खोजेको छ। विदेशी भनौँ विचारहरू इन्जेक्ट भएको मैले भने होइन, त्यस कारणले गर्दाखेरि तर यो चाहिँ घातक तत्त्व हो। हामीले हाम्रो सरकारले राम्रोसँग चाहिँ छानबिन गर्नुपर्छ, मनन गर्नुपर्छ कि यसरी नागरिकताको प्रमाणपत्र वितरण गर्दाखेरि कतिपय भनौँ अब विदेशीहरूले नागरिकता लिन सक्ने कुरोलाई बार बन्देज गरेर नेपाली नागरिकले मात्रै चाहिँ प्रमाणपत्र लिन सक्ने पाउने व्यवस्था हुनुपर्छ। म यहाँ भन्दै थिएँ, हेर्नुहोस्, जसलाई कुना कन्दरामा रहेका नेपाली नागरिक छन् उनीहरूलाई आवश्यक पर्यो भनेदेखि उनीहरूले आफ्ना नातादारको सहयोगमा तुरुन्त भनौँ अब एप्लाई गर्नुपर्छ र अनि त्यसपछि अब वितरण पनि तुरुन्तै गरिनुपर्छ। हेर्नुहोस्, म अहिले ल्याएको कुरा ल्याउँदै थिएँ, कसैलाई व्यक्तिगत पासपोर्ट चाहियो, दूरदराजमा एकदम मुगुको एकदम कुनामा बसेको कुनै एकजनालाई पासपोर्ट चाहियो भने ऊ त जिल्ला सदरमुकाम अथवा केन्द्रमा आउँछ नि होइन। नागरिकताको प्रमाणपत्र लिन निमित्त त्यसै गरी किन जागरुक नहुने, त्यसै गरिकन अन्य उसका नातादारहरूले पनि किन चाहिँ उसलाई नदिलाउने। अहिले हेर्नुहोस्, अब ज्येष्ठ नागरिक 60 वर्ष नाग्यो, 65 वर्ष नाग्यो भनेदेखि स्वास्थ्य सुविधाको लागि, अब वृद्ध भत्ताको लागि नागरिकताको प्रमाणपत्र चाहिँ चाहिन्छ। अहिले कुना कन्दराका मान्छेहरू पनि ज्येष्ठ नागरिकहरू जिल्ला सदरमुकाममा आएर आफ्नो चिनेको मान्छेद्वारा चाहिँ सहायताले चाहिँ नागरिकताको प्रमाणपत्र लिन चाहिँ लिइराखेका छन् भनेदेखि गएर गाउँ गाउँमा बाँड्दाखेरि चाहिँ यो दुरुपयोग पनि हुनसक्छ है।
अनिवार्य छ।
दुरुपयोग अधिकांश त दुरुपयोग भएको छ। किनभनेदेखि हेर्नुहोस्, किन दुरुपयोग भएको छ भनेदेखि योभन्दा अगाडि 63 सालमा वितरण गर्दाखेरि भारतको मुङ्गेरमा एउटा ब्यानर टाँसेर राखिएको थियो, यहाँ नेपाली नागरिकताका प्रमाणपत्र मिल्ती है भनेर लेखेको थियो। हेर्नुहोस्, अब त्यस कारणले पैसा खरिद गर्यो भनेदेखि त पाइने रहेछ। हेर्नुहोस्, अब तपाईँलाई देखाउँ, भनौँ सिमानामा, नेपाल र भारतको सिमानामा डकैत गरेछ एउटा व्यक्तिले, अब इन्काउन्टरमा नेपाली प्रहरीले त्यो डकैतलाई मारेछ, मारेर उसको खल्तीबाट हेर्दाखेरि त अब दुईवटा नागरिकता प्रमाणपत्र भेटाइएछ, भारतीय नागरिकताको पनि नेपाली नागरिकताको पनि। अब नेपाली पुलिसलाई दुविधा भयो, यो भारतीय हो कि नेपाली हो। अनि त्यसपछि भारतीय पुलिससँग सम्पर्क गर्दा गर्दाखेरि त ऊ त 15 वर्ष अगाडि चाहिँ उसले अब भारतीय नागरिकता लिएर खाँटी भारतीय नागरिकता रहेछ, तर 3 वर्ष अगाडि चाहिँ नेपाली नागरिकता लिएको रहेछ। अनि त्यो नेपाल प्रहरीले भारतीय प्रहरीलाई सुपुर्दी गर्यो भने यस्ता कुराहरू पनि आइराखेको छ। हेर्नुहोस् अब, र हेर्नुहोस्, जस्तो मैले भने 3जनाले चाहिँ अब सिफारिस गर्ने बित्तिकै नागरिकताको प्रमाणपत्र पाउँछ भन्ने कुरा एउटा ज्वलन्त म चाहिँ यहाँ पेस गर्न चाहन्छु। भारतको बिहारको सीतामढीको रिगा खरसान ग्राम पञ्चायतमा धेरै वर्षदेखि बसिरहेको, त्यहाँ स्थायी घर भएको रवि रौनियारले हाम्रो सप्तरी जिल्लाको जिल्ला कार्यालयबाट प्रमाणपत्र नेपाली नागरिकता प्रमाणपत्रको 16का मुनि 8563 नम्बरको नागरिकताको प्रमाणपत्र पाएछ र त्यो रवि रौनियार अहिले इटहरी उपमहानगरपालिकामा व्यापार व्यवसाय गरेर बसिराखेको छ। भनेपछि यी कुराहरूलाई बन्देज गर्नुपर्छ भन्ने दृष्टिकोणले नै यो अहिले चाहिँ मुभमेन्ट चलिराखेको छ। एउटा कुरा तपाईँहरूलाई बताउँ, नेपाल र भारतको बिचमा सीमा खुला छ। त्यो सीमा खुला भएको हुनाले जो कोही पनि आउने, भारतबाट आउने अथवा विदेशतिरबाट भारतबाट आउने, आएपछि अनि सहजै नेपाली नागरिकताको प्रमाणपत्र लिने। यदि सीमा नियमन गरिएको भए अथवा भनौँ अब भारत अथवा बाट नेपालतर्फ आउँदाखेरि परिचय पत्र देखाएर मात्रै आउन जान पाउने व्यवस्था भइदिएको भए उसले त्यो मान्छे जो नेपालको नागरिकताको प्रमाणपत्र लिन लालायत छ ऊ आउँदाखेरि भारतीय परिचय पत्र देखाएर त्यहाँ रेकर्ड राखिएको हुन्थ्यो र अनि उसले जाल झेल नेपालमा आएर जाल झेल पैसा इत्यादिको कारणले गर्दाखेरि नागरिकताको प्रमाणपत्र लियो भने त्यो प्रमाणपत्र बदर गर्नलाई चाहिँ अब उसले पेस गरेको सीमामा पेस गरेको प्रमाणपत्र त एउटा प्रमाणको रूपमा रहन्थ्यो नि। त्यस कारणले गर्दाखेरि भारत र नेपाल अथवा नेपाल र भारतको सीमा नियमन गरियो भने यो सीमा अतिक्रमणको समेत कुरो चाहिँ 50% हल हुन्छ।
हैन, हाम्रो अहिले जुन भारतले हाम्रो नेपाली भूमि जसरी विभिन्न ठाउँमा अतिक्रमण गरिराखेको छ, यसमा नागरिकता वितरण प्रणालीलाई अलि व्यवस्थित र वैज्ञानिक बनाउने हो भने जुन सीमाको सुरक्षा पनि हाम्रो सीमा सुरक्षित अलि व्यवस्थित हुन्छ भन्न खोज्नुभयो, कसरी?
हो, राम्रो राम्रो कुरो वास्तवमा। अब यसरी अनियमित ढङ्गबाट चाहिँ नागरिकताको प्रमाणपत्र वितरण गर्दाखेरि त्यस्ता अनागरिकहरूले नेपालको नागरिकता लिएर सीमामा बसेर अनि सीमामाबाट चलखेल गर्ने, दुई नम्बरी काम गर्ने, अब सुरक्षाकोलाई प्रतिकूल असर पार्ने कामहरू पनि गरिरहेका छन् यिनीहरूले।
तिनै नक्कली नागरिकता लिएका व्यक्तिहरू हाम्रो राष्ट्रिय हितभन्दा विपरीत काम गरिरहेका छन् भन्न खोज्नु भयो तपाईँले, प्रयोग भइरहेका छन् आखिर।
होइन, अब विदेशी नागरिकले नेपालको नागरिकता लिन किन लालायित हुन्छन् त? के उनीहरू यहीँ बसेर नेपालको सार्वभौमिकतालाई संरक्षण गर्नलाई उनीहरूले लिन खोजेको हुन् र? उनीहरू त चलखेल गर्नलाई, दुई नम्बरी काम गर्नको निमित्त र अनेक नेपालको राष्ट्रियतामा आघात पार्नको लागि समेत पनि उनीहरूले चाहिँ कोसिस गरेर चाहिँ नागरिकताको प्रमाणपत्र लिएको यस्ता ज्वलन्त उदाहरणहरू छन्। जस्तो मैले भने अघि, अब चाहिँ अब डाकालाई मार्दाखेरि चाहिँ उसको साथमा चाहिँ नेपालको पनि नागरिकताको प्रमाणपत्र पाइयो भनेपछि ज्वलन्त उदाहरण त यही त हो नि।
ठिक छ, नागरिकता
यस्ता कुरालाई मध्यनजर राखेर सरकार चाहिँ अब सजग हुनुपर्छ। र म त के भन्छु भनेदेखि यसभन्दा अगाडि जति नागरिकताको प्रमाणपत्रहरू वितरण गरिएको छ त्यसलाई छानबिन गरेर अब
ठिक छ, म यही चिजमा आउँदै थिएँ, तपाईँ ठ्याक्क प्रश्न गर्नु, तपाईँ आइहाल्नुभयो। तपाईँको विज्ञता पनि यो विषयमा छ। जसरी विभिन्न समयमा र विभिन्न कालखण्डमा दोहोरो नागरिकता र नक्कली नागरिकता लिएका व्यक्तिहरू नेपालमा त्यसो भए कति छन्? ठ्याक्कै भन्न नसकिए पनि करिब तपाईँको विज्ञताले कति देखाउँछ?
भारतीय लेखक पुगेशले नै 40 लाख त भनिसके हेर्नुहोस्। अब यहाँ कुरो आउँछ, हाम्रा भारतीय साथीहरू केही भन्छन् भनेदेखि अब भारतमा नेपालीहरू चाहिँ 60 लाख नेपालीहरूले रोजगारी गरिरहेका छन् भनेर भन्छन् अघि। अब अर्कोतिर नेपालमा कति रोजगारी गरिराखेका छन् त भारतीयहरू भन्दाखेरि उनीहरू मौन, अक्सर मौन छन्। तर मेरो विचारमा हेर्नुहोस्, अब लगभग 60 लाखभन्दा बढ्तै भारतीयहरूले नेपालमा रोजगारी गरिरहेका छन्। अब ताप्लेजुङको कुना कन्दरामा जानुहोस् अघि, त्यहाँ भारतीय प्लम्बर, डकर्मी, सिकर्मी पाइन्छ हेर्नुहोस्। अब मुगुमा जानुहोस्, मुगुमा समेत पनि भारतीय शिक्षकहरू, स्कुलमा भारतीय शिक्षकहरू पाइन्छन्। त्यस कारणले गर्दाखेरि जति सङ्ख्यामा नेपालीहरू भारतमा गएका छन् त्योभन्दा बढ्ता सङ्ख्यामा भारतीयहरू नेपालमा आएर काम गरिरहेका छन् हेर्नुहोस् अब अघि। तर अब नेपालीहरू भारतमा गएको चाहिँ हेर्नु सिजनल हुन् उनीहरू,
त्यो त राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको प्रतिवेदनले नेपालको जुन तपाईँको पैसा, कुन पैसा कति बाहिर जान्छ भन्ने केसमा पनि त्यो छर्लङ्गै छ रेमिट्यान्सको विषयमा।
रेमिट्यान्स हो, रेमिट्यान्सबाट पनि छर्लङ्गै छ। नेपालबाट भारतीयहरू यहाँ बसेर काम गरिरहेको, नेपालबाट रेमिट्यान्स भारतमा पठाएको त्यो मात्राबाट पनि छर्लङ्ग देखिन्छ, बुझिन्छ कि नेपालमा कति भारतीयहरूले काम गरिरहेका छन्।
मैले तथ्याङ्क नै हाम्रा दर्शकहरूलाई पनि पढेर सुनाएँ।
त्यस
हालै विश्व बैङ्कले प्रक्षेपण गरेको तथ्याङ्क अनुसार नेपालले प्रतिवर्ष 7 खर्ब 55 अर्ब रेमिट्यान्स भित्र्याउने गरेको छ। भारतले नेपालबाट मात्र 3 खर्ब 37 अर्ब रेमिट्यान्सको रूपमा लैजाने गरेको छ। यो तथ्याङ्कले नेपालको श्रम बजार मूलत भारतीयहरूको हातमा गइसकेको तथ्य प्रमाणित गरिसकेको छ भनेर राष्ट्र ब्याङ्कको सार्वजनिक गरेका इन्डिकेटरहरूले पनि देखाइसकेका छन्। त्यसो भए हाम्रा राजनीतिज्ञहरू बिक्छन् कि यो विषयमा अध्ययनै नगरिकन होचुवाका भरमा आफूलाई जे मन लाग्छ त्यही गर्छन् कि, यसको यो दुष्परिणामको कारक तत्त्व चाहिँ के हो नि? त्यसो भए
खास गरेर हाम्रो नेपालको आर्थिक नीति र मौद्रिक नीतिमा यो भर पर्छ। हेर्नुहोस्, अब नेपालमा नै कल कारखाना, रोजी रोटी इत्यादिको चाहिँ व्यवस्था भइदिएको भए नेपाली युवा युवतीहरू मिडल इस्टमा गएर अब त्यस्तो गरममा आफ्नो ज्यान फाल्नुपर्ने थिएन होइन।
काम गर्नु पर्दैन थियो।
यी नै रोजगारी पाएको भएदेखि अब उनीहरूले नेपाली युवा युवतीले नै यहाँ रोजगारी गर्ने भएको भएदेखि विदेशी चाहिँ श्रमिकले यहाँ ठाउँ पाउँदैन थिए, अघि ठाउँ ओगट्दैन थिए। त्यस कारणले गर्दाखेरि यहाँ त हाम्रो भएको युवा युवक र युवतीहरू श्रमिकहरू चाहिँ विदेशमा मिडल इस्टमा गएर चाहिँ अब ज्यान फालेर चाहिँ श्रम बेच्ने। हेर्नुहोस्, मिडल इस्टबाट नेपालको 3 जना युवक अथवा युवतीको मरेको लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउँछ, दिनको तिनवटा कफिन बक्स आउँछ भने नेपालमा यस्तो श्रम रोजगारी सृजना गरिदिएको भए नेपाली नागरिक विदेशमा गएर मर्नुपर्ने त थिएन नि। त्यस कारणले गर्दाखेरि हाम्रो सरकारले नीति आर्थिक वृद्धिको निमित्त चाहिँ देशभित्र नै रोजगारी, कल कारखाना, उद्योग धन्दा, व्यवसाय इत्यादि बढाइदिएको भएदेखि राम्रो हुन्थ्यो। र अब यहाँ म भन्न चाहन्छु, हेर्नुहोस्, हिजो आज पनि हामीले एउटा प्लम्बर खोज्न गयौँ भनेदेखि प्लम्बर नेपाली मूलको प्लम्बर भेटाइँदैन। हेर्नुहोस्, अब भारतीय मूलको भेटाइन्छ, भारतबाट आइरहेको या त अथवा भारतबाट यहाँ निकै वर्ष बसेर अनि अनियन्त्रित तरिकाले चाहिँ अनियमित तरिकाले नागरिकताको प्रमाणपत्र लिएको त्यस्ता प्लम्बरहरू, कार्पेन्टरहरू भेटाइन्छ। भनेपछि यो त विडम्बना भयो नि त, होइन र?
ठिक छ, तपाईँ रोजगारको कुरा र हामी लगानीको कुरा गरिरहँदा जुन केही दिन अगाडि मात्र सार्वजनिक भएको एउटा विदेशी ब्याङ्कमा नेपाली व्यक्तिहरूको पैसा रहेको जुन प्रतिवेदन सार्वजनिक भएको थियो नि, जस्तो नेपालको कानुनले विदेशमा लगानी गर्नका लागि बन्देज गरेको छ, तर एनआरएनहरूको नेपालको नागरिकता पनि छ उनीहरूको, तर उनीहरूले विदेशमा लगानी पनि गरिराखेका छन्। यो अर्थ मैले भन्न खोजेको के भने हाम्रो कतै नियम कानुनमाहरूमा नै दुविधा त छैन भन्ने प्रश्न गर्न खोजेँ कि मैले।
नियम कानुनमा केही दुविधा पनि छ, नियम कानुन पनि छ, तर त्यो नियम कानुनलाई तदारुकताका साथ चाहिँ लागू गर्न सकिएको छैन। हेर्नुहोस्, जस्तो भनौँ सुमार्गीको अहिले चाहिँ बजारमा हल्ला छ, सर्वोच्च अदालतले चाहिँ उसको चाहिँ अवैध चाहिँ सम्पत्ति चाहिँ अवैध मुद्रा चाहिँ फुक्का गरिदियो। फुक्का गरेको 24 घन्टा पुग्दा नपुग्दै उनको पैसा रहेको ब्याङ्कबाट अरू ब्याङ्कहरूमा सारियो, ती अरू ब्याङ्कबाट अर्को निकायमा सारिएर पलायन भयो, होइन। अनि त्यसपछि केही पछि फेरि सर्वोच्चले त्यो मुद्दा फेरि रिभाइज गरेर यो लान नपाउने, ट्रान्सफर गर्न नपाउने भनेर रोक्का गर्ने भन्ने कुरो यस्तो पनि आएको छ। यो मैले भन्न खोजेको चाहिँ हाम्रो सर्वोच्च अदालतबाट नै त्यही एउटै केसमा एउटा माननीय अदालतले एक प्रकारको निर्णय गर्नुभयो र सुमार्गीको रकम फुक्का भयो। अर्को माननीय न्यायाधीशज्यूले फेरि यो त राष्ट्रहित हुनुपर्छ, राष्ट्रको मौद्रिक नीति विपरीत भयो भनेर चाहिँ ठ्याक्क राष्ट्रियताको हिसाबले ठ्याक्कै बार बन्देज गर्नुभयो। भनेपछि यहाँ मैले गर्न खोजेको न्यायको नौसिङ मात्रै होइन, न्यायाधीशको पनि नौसिङ रहेछ भन्न यहाँ कर लागेको छ, कि कर लागेको छ, बाध्य नेपाली नागरिक समाज बाध्य भएको छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू चाहिँ अब राष्ट्रियताको हिसाबले मात्रै हेर्ने हो र गर्ने हो भनेदेखि हाम्रो देशकोमा अवैध तरिकाले, अनियमित तरिकाले नागरिकता लिन विदेशीहरूले चलखेल गर्न सक्ने थिएनन्, लालायित हुन सक्ने थिएनन्। तर यस्तो नेपालको कानुन नै फ्लेक्सिबल, कानुनको प्रयोगकर्ता, कानुनको चाहिँ अब निर्णयकर्ताहरूले नै यस्ता दोधारे चाहिँ निर्णय गरेका हुनाले गर्दाखेरि हाम्रो नेपालमा नागरिक, विदेशी नागरिकहरूले नेपालको नागरिक हुनलाई घुसपैठ गरिरहेका छन्।
ठिक छ, ठिक छ। जस्तो 2063 सालमा वितरण भएको नागरिकताको केसमा पनि तपाईँ जसरी यहाँ नागरिकता किन्न पाइन्छ भन्नेसम्मको काम हुन्थ्यो भनेर भन्नुभयो, त्यति बेला भारतीय मात्र होइन कि तपाईँको अरू देशबाट, विशेष गरी भारतबाट, विशेष गरी बर्माबाट आएका व्यक्तिहरूले पनि नागरिकता प्राप्त गरेका छन् हैन, जुन तपाईँको भुटानबाट आएका व्यक्तिहरूले पनि नागरिकता प्राप्त गरिरहेका छन्। तर हामी विशेष गरी भारतबाटै जोडिएका व्यक्तिहरूलाई नै भारतबाट नै बढी चाहिँ तपाईँको हाम्रो नागरिकता उनीहरूलाई दिइरहेको छ भनेर पाइरहेका छन् भनेर भन्छौँ, त्यसो चाहिँ किन?
तर यसमा प्रति प्रश्न आउँछ, अब भारतीय बाहेक अन्य देशकाहरूको कति प्रतिशत त, जस्तो 40 लाख चाहिँ अब नागरिकता प्रमाणपत्र अवैध तरिकाले बाँडियो भने त्यसमध्येमा भारतीय कति प्रतिशत, बाँकी रहेको अरू कति प्रतिशत? र म त यहाँ त चिनसँग पनि हाम्रो सिमाना जोडिएको छ नि, चिनसँगबाट पनि हाम्रो उत्तरी चाहिँ इलाकामा बस्ने नेपाली दाजुभाइहरूको अनुहार, वेशभूषा, रहन सहन, भोलि बोली पनि चिनको तिब्बतीसँग त मिल्दछ नि, होइन? त्यस कारणले केही मात्रामा, केही सङ्ख्यामा चिनका तिब्बती मूलका व्यक्तिहरूले पनि नेपाली नागरिकता लिएका हुन सक्छन्। हेर्नुहोस्, बेला मौकामा चाहिँ अब बेला बखतमा चाहिँ समाचार पनि आउँदछ भनेदेखि चाहिँ त्यो चिनबाट नेपालको नागरिकता हुन आउनेवालाहरूलाई पनि बार बन्देज लगाउनुपर्छ जसरी भारतबाट लिन आएका छन्।
होइन, हाम्रो एउटा
तर कति प्रतिशत भन्ने कुरा चाहिँ आफ्नो
हाम्रो मानसिकता नेतृत्वमा मात्र होइन, नागरिकमा पनि जो नेपाली भाषी नेपाली भाषा प्रयोग गर्छ, तर ऊ विदेशी हो, भारतीय हो, त्यसलाई हामी नेपाली छान्ने। तर जो मधेसमै बस्छ, जुन पहाडको रीतिरिवाज, संस्कार, बोली लवज उसको छैन भने हामी उसलाई विदेशी ठान्ने मानसिकता त फेरि हामीमा छ नि छैन र?
छ, एकदम तपाईँले राम्रो भन्नुभयो। हेर्नुहोस्, अब चाहिँ गल्ली गल्लीमा, सडक सडकमा चाहिँ तरकारीहरू साइकलमा राखेर तरकारी फलफुलहरू बेच्न आउँछन्। अघि उनीहरू बेच्न आउँछन्, आउँदाखेरि कतिपय ग्राहकले, किन्ने मान्छेले के भन्छ भने ओ भैया भनेर भन्छ अघि। अनि यदि त्यो साइकलमा तरकारी बेच्न आउने मान्छेले चाहिँ ऊ खाँटी नेपाली रहेछ भने म भैया होइन भाइ हो, भाइ भन्नुहोस् भन्छ। मेरै कानले सुनेको छु, मेरै आँखाले देखेको छु अघि। तर भैया भन्दा पनि चुप लाग्छन् भनेदेखि त शङ्कास्पद दृष्टिकोणले हामीले हेर्नु पर्यो नि, होइन?
ठिक छ, हामी कार्यक्रमको अन्त्यमा छौँ। नागरिकता यस्तो विषय हो जुन व्यक्तिको पहिचानसँग, स्वाभिमानसँग, राष्ट्रिय अखण्डतासँग जोडिएको विषय हो, जुन विषयमा हामी यति धेरै राजनीति गर्दैछौँ क्या, यो विषयलाई अब समाधान कसरी गर्न सकिन्छ अत्यन्त छोटो शब्दमा मलाई बताइदिनुहोस् न।
हो, नागरिकताको प्रमाणपत्र आफ्नो राष्ट्रिय पहिचानको एउटा डकुमेन्ट हो। तर त्यो के भनेदेखि चाहिँ आवश्यक पर्नेले जसलाई नेपाली नागरिक हो भनेर चाहिँ प्रमाणपत्र चाहिन्छ र लिइराख्नु पनि पर्छ सबैले, त्यस्तो व्यक्तिले अब स्थानीय सरकारद्वारा अहिले त सात प्रदेशमा हाम्रो चाहिँ नेपाल विभाजन भएको छ, त्यसकारण सजिलैसँग प्रमाणपत्रहरू पाउन सकिन्छ। र अर्को कुरो यहाँ म भन्न चाहन्छु कि 2063 सालमा जुन नागरिकता वितरण गरियो त्यो अवैध तरिकाले वितरण गरिएकोमा यसमा छानबिन गर्नको निमित्त एउटा आयोग, सशक्त आयोग गठन हुनुपर्छ। आयोगको चाहिँ अब अध्यक्ष सदस्यहरू पनि सरकारवाला विज्ञ व्यक्तिहरू आयोगमा रहनुपर्छ र छानबिन गरिनुपर्छ। यदि अवैध तरिकाले फर्जी चाहिँ नेपाली नागरिकताको प्रमाणपत्र लिएको छ भने त्यसलाई बदर गर्ने एउटा संयन्त्र पनि विकास गर्नुपर्छ र यसरी अध्ययन गरेर कति प्रतिशतले फर्जी नागरिकता प्रमाणपत्र लिएको रहेछ फर्जी तरिकाले भनेर त्यो प्रतिशतलाई छानबिन गरेर मनन गरेर डकुमेन्टेसन गर्नुपर्छ र भविष्यमा यस्तो हुन नसक्ने गरेर बार बन्देज रोक्का गर्नुपर्छ, जसमा कि खाँटी नेपालीले चाहिँ तुरन्त नागरिकताको प्रमाणपत्र पाउन सकुन्, तर अनागरिकले जति कोसिस गरे पनि नागरिकताको प्रमाणपत्र, नेपाली नागरिकताको प्रमाणपत्र नपाउने यस्तो प्रबन्ध गरिनुपर्छ।
विदेशीले पाउन नसकोस्। हस्, यहाँको महत्त्वपूर्ण समय र सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
सम्झनुभयो मलाई पनि हिमालयन टेलिभिजनले, यसको निमित्त धेरै धन्यवाद छ।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बुद्धिनारायण श्रेष्ठ, जुन सीमाविद र सँगसँगै राष्ट्रिय सुरक्षा मामिलाको उहाँ जानकार पनि हुनुहुन्छ। राष्ट्रिय परिचय पत्र विधेयक र परिचय पत्र वितरणका सम्बन्धमा हामी केन्द्रित रहेर आजको संवाद गर्यौँ। नयाँ दिन, नयाँ विषय र नयाँ पात्रका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।